फरक यति मात्रै हो। र प्रकाश आफै एउटा साहसिक योद्धा हुनुहुन्छ। भन्दा अन्तिम टिममा म थिएँ।
त्यहाँ देवेन्द्र के भन्नु?
प्रकाश र मदन लगायतका साथीहरू निकै अगाडि बढिसक्नु भएको थियो। उहाँसँग फर्किने हिसाब थिएन। मैले यो प्रसङ्ग किन जोड्न खोजेको भने एउटा साहसिक आरोहीले लक्ष्य मात्रै हेर्छ, त्योसँगको जोखिमता कहिले पनि हेर्दैन र त्योसँग जोडिएका चुनौती कहिले पनि हेर्दैन। परिवर्तनमा थुप्रै मोर्चाहरू लड्नुभएका अथक योद्धालाई सानो सहयोग गर्न पाउँदा हामी अत्यन्त खुसी छौँ। महत्त्वपूर्ण सम्मान ग्रहण गर्नुहुने सम्मानित टिम, छनौट समितिका सदस्यज्यूहरू, उपस्थित नेतागणहरू, विभिन्न जनवर्गीय सङ्गठनका नेतृत्वज्यूहरू, उपस्थित पत्रकार मित्रहरू र उपस्थित सम्पूर्ण सर्वप्रथम त मेरो तर्फबाट नमस्कार, अभिवादन। म यहाँ धेरै भनिरहन्न, किनकि आज हामीले प्रकाश दाहाल प्रतिष्ठानको तर्फबाट पहिलो औपचारिक कार्यक्रम गरेका छौँ र स्वाभाविक रूपमा आज सगरमाथा र सगरमाथा आरोहीहरू र सगरमाथासँग जोडिएका निकै सङ्घर्षपूर्ण कथा व्यथाहरूलाई खोतल्ने काम प्रतिष्ठानले गरेको छ र यसमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने राष्ट्रिय विभूति अर्थात् नेपालको पहिलो सगरमाथा आरोही महिला आरोही पासाङ ल्यामु शेर्पाज्यूका श्रीमान तथा आजको यस छनौट समितिका संयोजक र छनौट समितिका सम्पूर्ण सदस्यलाई म एकदम आभार प्रकट गर्न चाहन्छु। म यहाँ धेरै विषय राख्दिनँ। स्वाभाविक रूपमा सगरमाथा आफैमा एउटा साहसिक कदम हो र मैले आज यस कार्यक्रममा हामी त्यो टिममा थियौँ जुन टिमको नेतृत्व र सहनेतृत्व गरिराख्नु भएको थियो र नेतृत्व कृष्ण केसी दाईले गर्नुभएको थियो र सहनेतृत्व प्रकाश आफैले गर्नुभएको थियो र म आफै त्यसको सदस्य थिएँ र यहाँ सदस्य साथीहरू हुनुहुन्छ सरल सहयात्री युवराज दुलाल, महेश्वर फुइयाल, मदन चुडाल लगायतका हामी साथीहरू छौँ र आज हामी प्रतिष्ठान मार्फत उहाँलाई सम्झिराखेका छौँ। हामीले 38औं जन्म जयन्ती मनाउनका निम्ति यो कार्यक्रम र यो सम्मान गरेका होइनौँ। हामीले सगरमाथामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने पात्रहरूलाई सम्मान गर्नको निम्ति आज 38औं जन्म जयन्ती मनाएका हौँ। फरक यति मात्रै हो। र प्रकाश आफै एउटा साहसिक योद्धा हुनुहुन्छ। साहसिक योद्धा भएको हुनाले र राजनैतिक परिवर्तनमा उहाँले खेल्नुभएका भूमिकाहरू सधैँ निरन्तर रूपमा हामीले संस्मरण गरिराखेका छौँ। तर उहाँ एउटा कुशल आरोही पनि हुनुहुन्छ र उस कुशल हिमाललाई प्रेम गर्नुहुने, पर्यटकीय सेक्टरमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने एउटा अथक योद्धा पनि हुनुहुन्छ। तसर्थ आजको दिनलाई 38औं जन्म जयन्तीलाई सगरमाथासँग जोड्ने प्रयास गरिराखेका छौँ। मलाई राम्रोसँग थाहा छ, म धेरै लामो विषय भन्दिनँ, म छोटो अनुभूति सुनाउन चाहन्छु। हामी क्याम्प 4मा यानि कि डेथ जोनमा बाट हामीले क्लाइम्बिङ सुरु गऱ्यौँ। त्यो हाम्रो अन्तिम सगरमाथा को चुचुरो चुम्ने लक्ष्य थियो। सबै साथीहरू आफ्नो शेर्पाको साथमा क्लाइम्बिङ सुरु गऱ्यौँ। यो स्वाभाविक थियो। त्यो मृत्यु जन्ने पाइलाहरूमा, मृत्युतुल्य पाइलाहरूमा हामीलाई साथ दिने केवल हाम्रा शेर्पा मात्रै हुने थियो र हामीले हाम्रो सरदारले निर्णय गर्नुभए पश्चात र हाम्रो टिमको संयोजक र सहसंयोजकले निर्णय गर्नु भइसके पश्चात हामीले यात्रा तय गऱ्यौँ।
हजुर। छैन छैन।
त्यो यात्राका यात्रीहरू थुप्रै थियौँ, तर सबै यात्रीहरू हामी चिन्दैनथ्यौँ।
हजुर, भन्नु न। हजुर।
तर एउटै लक्ष्य थियो, सगरमाथाको चुचुरो चुम्ने। सबै साथीहरू अगाडि बढिसक्नु भएको थियो र मलाई सगरमाथा चढ्ने बेलामा सबैभन्दा अन्तिम टिममा म थिएँ।
ल ल, हस्। के भयो फेरि? त्यहाँ देवेन्द्र के भन्नु?
प्रकाश र मदन लगायतका साथीहरू निकै अगाडि बढिसक्नु भएको थियो। त्यो जुनेली रातमा सानो टाउकोमा बालिएको टर्चको आधारमा एउटा डोरीमा मृत्युसँग जुझ्दै हामी सगरमाथाको यात्रा तय गर्दै थियौँ र बिच बाटोमा पुगिसके पश्चात उहाँहरू साइड लागेर रोकिनु भएको थाहा भयो र उहाँको शेर्पा जुन भाइलाई अलिक गाह्रो भएको रहेछ र उहाँले भमिट गरिराख्नु भएको थियो।
हो र? लाइभ मै जानुहुन्थ्यो, लाइभ भएर जानै पाइएन। के भएर हुन चाहिँ खास के भएको? हाम्रो बाबुको गल्ती त होइन। अँ
त्यसपछि हामी सँगै अगाडि बढ्यौँ र अगाडि बढ्ने क्रममा
अँ
त्यहाँ एक ढुङ्गाको पहिरो पनि गयो, केही क्लाइम्बर साथीहरू फर्किनु पनि भयो र मेरो शेर्पा भाइ पनि घाइते हुनुहुन्थ्यो।
ए हुन्छ हुन्छ, हस् हस्। के औषधिहरू चाहियो भने यहाँ सुन्नु न।
र एउटा ठाउँमा बसेर दुईजना शेर्पा भाइहरूले हाम्रो अक्सिजन साटिदिनु भयो, फेरिदिनु भयो र हाम्रा क्लाइम्बर अरू साथीहरू धेरै अगाडि बढिसक्नु भएको थियो।
हजुर।
हुन त निकै लामो पङ्क्ति पछाडि नै थियो।
अँ
हामीले शेर्पा छोडिसकेका थियौँ,
वाइडमा राखिसकेँ अब, ल गेन बढाइदिएँ ल।
हामी यात्रा शेर्पा बेगर गरिराखेका थियौँ। उहाँहरूले हामी पछि आउने प्रतिबद्धता गरिराख्नु भएको थियो। उहाँहरूको झोलामा हाम्रो अक्सिजन थियो, यानि कि हाम्रो प्राण थियो। उहाँहरू आफै घाइते हुनुहुन्थ्यो। ढुङ्गाले मेरो शेर्पालाई चोट लागेको थियो र अर्को शेर्पा भाइ अलि बिरामी हुनुहुन्थ्यो, तर उहाँहरूको भरमा हामीले मृत्यु छोडे, हाम्रो जीवन छोडेका थियौँ र हामी अगाडि यात्रा तय गऱ्यौँ। बिचबिचमा मलाई अलि अनौठो महसुस हुन्थ्यो, किनकि हाम्रा शेर्पाहरू तल हुनुहुन्छ, यो लामो यात्रा तय गर्नु छ, अक्सिजनको एउटा मात्रै सिलिन्डर छ र मैले प्रकाशजीलाई पटक पटक भन्ने कोसिस पनि गर्थेँ, सायद हामी फर्किनुपर्छ कि अक्सिजन पुग्दैन, फर्किनुपर्छ कि भन्ने कोसिस गर्थेँ र मैले भने पनि उहाँलाई। र केही समयपछि उहाँले एउटा उत्तर दिनुभयो, यो अक्सिजनले सगरमाथाको चुचुरो पुग्न सक्छ, पुर्याउँछ। उहाँसँग फर्किने हिसाब थिएन। मैले यो प्रसङ्ग किन जोड्न खोजेको भने एउटा साहसिक आरोहीले लक्ष्य मात्रै हेर्छ, त्योसँगको जोखिमता कहिल्यै पनि हेर्दैन र त्योसँग जोडिएका चुनौती कहिल्यै पनि हेर्दैन। र हामीलाई माया गर्नुहुने हाम्रा शेर्पा भाइहरू केही समयपछि पुग्नुभयो र उहाँहरूले अर्को सिलिन्डर फिट गरिदिनु भयो र हामीले समिट गऱ्यौँ। हामीले उहाँहरूप्रति विश्वास गरेका थियौँ, उहाँहरूको हातमा हाम्रो जीवन सुम्पेका थियौँ। शेर्पा निकै महत्त्वपूर्ण पक्ष हो। उहाँहरूको नेतृत्व सरदारले गर्नुभएको थियो। आज उहाँलाई यो कार्यक्रम मार्फत सम्मान गर्न पाउँदाखेरि निकै खुसी लागिराखेको छ। माया शेर्पा निरन्तर आरोहीहरूको निम्ति सङ्घर्ष गर्ने, आफै आरोही पनि हुनुहुन्छ र निरन्तर सङ्घर्ष गर्ने एउटा सगरमाथाको अथक योद्धा पनि हो। उहाँलाई सम्मान गर्न पाउँदा आज असाध्यै खुसी लागिराखेको छ। कोरियन क्याप्टेन अमहोङ्गिल उहाँको साहसिक कार्यको यहाँ बयान गरी साध्य छैन र सम्मानित सबै पात्रहरूको यहाँ बयान गरी साध्य छैन। निजामती क्षेत्रमा रहेर सधैँभरि लेजन अफिसरको भूमिका निर्वाह गर्न प्रतिस्पर्धी होडहरूबाट सगरमाथाको चुचुरो चुम्ने साहस बटुल्ने हाम्रा निजामती क्षेत्रका कर्मचारी ज्ञानेन्द्र कुमार श्रेष्ठज्यूलाई म सल्युट गर्छु। अझ भन्नुपर्दा सगरमाथाको पहिलो पाइला यदि आइसफल डाक्टर नहुने हो भने पहिलो पाइला टेक्न पनि असम्भव हुन्छ। त्यस्तो महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने आइसफल डाक्टरको नामले चिनिनु हुने उहाँलाई सम्मान गर्न पाउँदा प्रकाश दाहाल प्रतिष्ठान आफैमा गौरवान्वित महसुस गरिराखेको छ। सिम्बोलिक मात्रै नभए पनि दिदी ज्ञानु दाहालको सम्झनामा क्यान्सर पीडित, अझ भन्न पर्दा यो राजनीतिक परिवर्तनमा थुप्रै मोर्चाहरू लड्नुभएका अथक योद्धालाई सानो सहयोग गर्न पाउँदा हामी अत्यन्त खुसी छौँ। र एउटा नाबालिका जसले जीवन खोज्दैछ, जीवन खोज्दा खोज्दै क्यान्सरको चपेटामा पर्न पुग्छ र ऊ भर हस्पिटलमै हुनुहुन्छ र उहाँको पाठेघरको अपरेसन केही दिनपछि गर्दैछ। सन्दर्भ मिठो मिल्यो। उहाँको बुवा सगरमाथा टिमको एउटा आरोही सदस्य हुनुहुन्थ्यो, तर उहाँले सफल आरोही गर्न सक्नु भएन भलै, तर जनयुद्धको महत्त्वपूर्ण भूमिकामा सञ्चार क्षेत्रमा निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको पात्र म उहाँहरूलाई सिम्बोलिक रूपमा मात्रै सम्मान गर्न पाउँदा निकै गौरवान्वित छु। र आजको यस महत्त्वपूर्ण कार्यक्रममा गरिमामय उपस्थितिको लागि सम्पूर्ण प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यूहरू र यो आयोजना निरन्तर रूपमा अगाडि बढाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने यो प्रतिष्ठानका सदस्यहरू, छनौट समितिका टिम, हाम्रो यो अपेक्षामा, हाम्रो यो अभियानमा साथ दिनुहुने सम्मानित टिम अनि सगरमाथा आरोहीमा साथ दिनुभएका हाम्रा सगरमाथा आरोही टिम र उपस्थित तपाईँहरू सबैमा विशेष धन्यवाद प्रकट गर्दै आज 38औं जन्म जयन्तीको सन्दर्भमा उहाँलाई तपाईँ हामी सबैले सामूहिक रूपमा सम्झन पाउँदा र यो सन्दर्भमा सगरमाथाका हस्तीहरूलाई यहाँ उभ्याउन पाउँदा प्रतिष्ठान आभार प्रकट गर्दै आजको यस कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। हस्त धन्यवाद।
मञ्चमा आसीन सबै पार्टीका, कम्युनिस्ट पार्टीदेखि लिएर काङ्ग्रेस पार्टी, सबै पार्टीका आदरणीय नेता साथीहरू र उपस्थित आदरणीय महानुभावहरू, सम्मानित व्यक्तित्वहरू, आज हामी प्रकाश दाहाल साहसिक सगरमाथा सम्मान 2076 को सन्दर्भमा प्रकाश दाहाल प्रतिष्ठानले आयोजना गरेको उहाँको 38औं दिवसको सन्दर्भमा भेला भएका छौँ। प्रकाश दाहालको व्यक्तित्वका विभिन्न पक्षहरू हामीले देख्ने सुन्ने मौका पायौँ। प्रकाश दाहाललाई तपाईँ हामीहरूमध्ये कतिपयले पहिलेदेखि पनि चिन्थ्यौँ होला, तर पनि जीवनका सबै पाटाहरूको बारेमा हामीलाई थाहा नहुन सक्दछ। अहिले हामी त्यो सन्दर्भमा त कमै चर्चा गर्नेछौँ। प्रकाश दाहालको व्यक्तित्वको सन्दर्भमा भन्दा पनि हामी आजको सम्मानको सन्दर्भमा र यो सम्मानको आयोजना गर्ने प्रतिष्ठानले आयोजना गर्ने कार्यक्रमको सन्दर्भमा नै केही कुरा भन्नु राम्रो हुन्छ। तर एउटा व्यक्ति, जुन व्यक्तिले अनुपम काम गरेको छ, सामान्य काम त सबैले गर्दछ, तर विशेष काम थोरै मान्छेले गर्दछ। सगरमाथाको आरोहण गर्ने आँट कुरो गर्नु पनि कति गाह्रो, चढ्छु भनेर भन्नु पनि कति गाह्रो, चढ्ने योजना बनाउनु झन् गाह्रो, चढ्नका लागि तयारी गर्नु कति गाह्रो कति गाह्रो, चढेर सफलता हासिल गर्नु त त्यो त कतिपयको परिकल्पनाभन्दा पनि टाढो। आफू मात्र होइन, आफ्नो जीवन सङ्गिनीलाई साथमा लिएर, योद्धाहरूलाई समेत साथमा लिएर यस रूपमा जाने कुरा त आफैमा पनि विशिष्ट नै हो, नभए प्राय त्यस्तो हुँदैन। तर यसको अर्को विशेषताको पक्ष र पाटो त्यो पनि छ। हामी प्रकाशको चर्चा गर्छौँ, मायाको चर्चा गऱ्यौँ, अहिले हामी माया शेर्पाको।
तर नेपालमा थुप्रै माया शेर्पाहरू जन्मिन थालेका छन्।
ल म ग्यारेजमा आउँछु, तपाईँलाई
ती सबै माया शेर्पाहरूलाई म हार्दिक बधाई दिन चाहन्छु।
म एकछिनमा ग्यारेजमा आउँछु, तपाईँलाई बोलाउँछु ल।
माया शेर्पाको कुरा गर्दाखेरि पुरुषहरूलाई पर्ला, खोइ हाम्रो त नामै भन्नु भएन। तपाईँहरू सबैलाई धेरै धेरै बधाई दिन चाहन्छु। हाम्रो झन् विगत लामो समयदेखि 34 वर्षदेखि
कार्यक्रममै छु है,
नेपाललाई आफ्नो झन्डै कर्मथलोको रूपमा ठान्नुभएका हाम्रा कोरियन मित्र, उहाँलाई विशेष रूपमा म बधाई दिन चाहन्छु।
कार्यक्रममा छु कि ल म एकछिनमा फोन गरेर।
उहाँले नेपालप्रति जुन माया दर्शाउनु भएको छ, कति मिठो भाषा नेपालीमा बोल्नु, बधाई छ तपाईँलाई। नेपालमा बस्दा बस्दै नेपालीहरूसँगको मायाप्रति उहाँको गाँसिएको छ। नेपालको सगरमाथासँग, नेपालका उच्च पहाडहरूसँग, 8000 मिटरभन्दा माथिका पहाड मात्रै होइन, पहाडसँग त उहाँको मायाप्रति त गाँसिएकै छ र आफू सँगसँगै अरूलाई पनि उहाँले उत्प्रेरित गर्नुभएको छ। समाज सेवाको काममा लाग्नुभयो। नेपाली जनताको शिक्षाको आकाङ्क्षालाई पुरा गर्नका लागि उहाँले ठुलो योगदानको कुराहरू सुन्यौँ। तर यी सबै कुराहरूको सन्दर्भमा वास्तवमा हामीले आज प्रकाश दाहालको बारेमा पनि चर्चा गर्नै पर्ने हुन्छ। एउटा खुबी नै र प्रतिभा नै हुन्छ, सबैका छोराहरू हुन्छन्, छोरीहरू हुन्छन्, तर यस्तो प्रकाशको खुबी झन्डै झन्डै हाम्रो कमरेड प्रचण्डको त दाहिने हात भयो, हातै भाँचेको छ। चाहे पार्टी सञ्चालनको निम्ति गर्नुपर्ने सहयोगको कुरा होस्, चाहे सरकार सञ्चालनका निम्ति गर्नुपर्ने सहयोगको कुरा होस्, सधैँभरि उहाँ प्रकाश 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 गर्नु र प्रकाशमा अरूसँग व्यवहार गर्ने व्यवहार कुशलता पनि थियो। सबैमा त कुशलता हुँदैन, टेक्नोलोजीप्रतिको अर्को किसिमको खुबी पनि थियो। त्यो बन्दुक चलाएको म देख्दाखेरि, सिकिरहेको देख्दाखेरि मैले त बन्दुक त होइन खुकुरीसँग उठाएको थिएँ, एउटा घाँटी छिनाल्नका लागि गएको पनि थिएँ, छिनाल्न सकिएन, त्यो बेग्लै बेग्लै कुरा हो। गेरिला दस्ताको म पनि पोलिटिकल कमिसारसम्म भएको थिएँ, तर यसरी बन्दुकको तालिम चाहिँ लिन गएको थिएँ। भनेपछि बन्दुक चलाउनेदेखि लिएर टेक्नोलोजी, IT, आधुनिक विज्ञान र प्रविधिको पक्षमा अनि व्यवस्थापनको पक्ष, यी सबै खुबी भएका व्यक्ति मात्रै प्रकाशको परिचय रहेनछ। सगरमाथा आरोहण गर्ने र अरूलाई पनि प्रेरित गर्ने यस्ता व्यक्तिहरू थुप्रै थुप्रै युवाहरू अब उत्प्रेरित भइरहेका छन्। हामी चाहन्छौँ कि हाम्रो नेपाली समाजमा नेपाल राष्ट्रको गौरवलाई माथि उठाउनका लागि जसरी त्यो टोलीले सगरमाथा उच्च शिखरमा नेपालको झन्डा मात्र होइन, कम्युनिस्ट पार्टीको झन्डा पनि कोर्याएर हामी सबैको शान र मान माथि राख्ने काम गरेको छ। त्यसमा म सबैलाई धेरै धेरै बधाई दिन चाहन्छु। मान्छेले प्रकृतिसँग पोटे जोडी खेल्छ, कहिले प्रकृतिले हराउँछ, कहिले हामीले प्रकृतिलाई परास्त गर्छौँ। तर मान्छेले हरेस खाँदै यो प्रकृति र मानव जाति बीचको लडाइँ निरन्तर जारी छ। हुँदा हुँदा मान्छेको बाँच्ने आयु म सुन्दैछु 100 वर्ष त सजिलै छ, 200-300 वर्ष पनि बाँच्न सक्ने स्थिति बन्दैछ। त्यो भयो भने के होला, फेरि नयाँ सन्तानहरूले के गर्ला भन्ने डर लाग्छ। भनेपछि यो अनुसन्धान, नयाँ नयाँ खोज, नयाँ नयाँ आविष्कारले संसारलाई निरन्तर अगाडि बढाइरहेको छ। अहिले हामी पर्यावरणको बारेमा धेरै कुराहरू गरिरहेका छौँ, सगरमाथाको सफाइको कुरा गरिरहेका छौँ, हाम्रो सहर बस्तीहरू स्वच्छ बनाउने कुरा गरिरहेका छौँ र मानिस बाँच्ने लायक समाज निर्माण गर्ने कुरा गरिरहेका छौँ।
नेपाली जनताको सुख र कल्याणको निम्ति लाग्नुपर्ने कुरा गरिरहेका छौँ, देशको मान र स्वाभिमान बढाउने कुरा गरिरहेका छौँ। यी सबै कुराहरूको निम्ति नै हाम्रो जीवन समर्पित हुनुपर्दछ। जीवन देशको निम्ति, जीवन समाजको निम्ति, जीवन जनताको निम्ति समर्पित गर्ने। र वास्तवमा यो अल्प आयुमा जुन हिसाबले प्रकाश दाहाललाई हामीले विदा गर्नु पर्यो, अत्यन्तै दुःखद यो घटना। यस सन्दर्भमा उहाँप्रति म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, श्रद्धा व्यक्त गर्न चाहन्छु र उहाँका राम्रा कामहरू, उहाँका गुणहरू, खुबीहरू, क्षमताहरू आत्मसात गर्दै नयाँ पुस्तादेखि लिएर अरू सबै अगाडि बढ्न सकौँ, यिनै भावनाहरू व्यक्त गर्दै अहिले जो जो सम्मानित हुनुभएको छ ती व्यक्तित्वहरूको जुन चयन तपाईँहरूले गर्नुभयो त्यसमा पनि धेरै तपाईँहरूले विचार पुर्याउनु भएको देखियो। वास्तवमा के देखिन्छ भने अगाडि सफलता हासिल गर्ने व्यक्तिलाई मात्रै हामी सम्झिन्छौँ, त्यो सफलताको निम्ति भूमिका खेल्ने व्यक्तिहरूको योगदानको मूल्याङ्कन गर्दैनौँ, सम्झिँदैनौँ हामी। त कुनै पनि व्यक्तिलाई सफल बनाउनका लागि अरूको पनि भूमिका महत्त्वपूर्ण हुन्छ। अहिले हामीले देख्यौँ कि कसरी सिँगै बाटो बनाउनका लागि, बाटोको सामु रहेका प्रत्येक हर्डल्सहरू हटाउनका लागि जीवन हत्केलामा राखेर त्यसलाई के डक्टर भन्दा रहेछन्, आइस फल डक्टर। म त मान्छेको शरीर जाँच्ने भन्ने ठानेको र त यो त हिउँको शरीर पो जाँच्ने रहेछ। भनेपछि अघि हामीले दृश्यमा पनि देख्यौँ बाटाका अवरोधहरू कसरी पन्छाउँदै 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 त्यत्रो लामो समयसम्म योगदान पुर्याउनु भएको व्यक्तिलाई तपाईँले खोजेर ल्याउनुभयो, सम्मान गर्नुभयो। नेपाल सरकारको तर्फबाट यत्रो पर्यटन प्रवर्धनको निम्ति अत्यन्तै जोखिमपूर्ण यो पर्यटनको कार्यमा जुटेका व्यक्तिलाई पनि तपाईँले सम्झेर जसरी पुरस्कृत र सम्मानित गर्नुभयो र यसरी विभिन्न क्षेत्रका विभिन्न व्यक्तिहरूको छनौट गर्ने कुरामा विचार पुर्याएर अहिले सम्मान तपाईँहरूले प्रदान गर्नुभयो। यसको निम्ति यो छनौट समिति पनि बधाईको पात्र छ र यो प्रतिष्ठान जसले यस्तो राम्रो कामको सुरुवात गरेको छ, अझै दुईजना समस्यामा परेका व्यक्तिहरूलाई परिवारलाई सहयोग पनि प्रदान गरेर सेवा भाव पनि जसले तपाईँले देखाउनु भएको छ, तिनै पवित्र सेवा भावका साथ, इमान्दारिता, निष्ठा र समर्पणको भावका साथ हामी लागि परौँ। यो प्रतिष्ठानले यस्तै राम्रा कामहरू गर्दै जाओस्, अरूलाई पनि अघि बढ्नका लागि प्रेरित गरोस्, राम्रा मान्छेको खोजी गरोस्, सकारात्मक सन्देश सम्प्रेषण गरोस्, नकारात्मकता मान्छेको दिमागबाट हटाओस्, सकारात्मक सोचहरू सबैमा त्यसले सिर्जना गर्न सकोस्। यिनै भावनाहरू व्यक्त गर्दै फेरि पनि आयोजक साथीहरूलाई धन्यवाद दिँदै आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
हार्दिक आभार व्यक्त गर्न चाहन्छु पार्टीका नेकपाका वरिष्ठ नेता